नमस्कार, म सुरेन्द्र बजगाई। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ सर्टकट न्युज। सर्टकट न्युजमा हामीले पोखरा भ्रमण वर्षमा उद्घाटन कार्यक्रममा भएको घटना निकै नै संवेदनशील घटना हो यो। त्यस घटनामा अर्थमन्त्री विष्णु पौडेल र मेयर आचार्य जसरी घाइते हुनुभयो, यो घटना निकै नै संवेदनशील घटना छ। यो घटनाले अहिले निकै तरङ्गित बनाएको छ पुरा राजनीतिक माहौलमा। यो घटना कसरी घट्यो र यसको बारेमा अहिले छानबिन पनि चाहिँ गठन भइसकेको छ र यो छानबिन कसरी घटना घट्यो भनेर छानबिन पनि भइरहेको छ। अब यसैमा एउटा प्रसङ्ग जोड्छु। यस पोखरा भ्रमण वर्षको यो उद्घाटनमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली जाने तय थियो, तर प्रधानमन्त्री केपी शर्मा ओली जाने तय भएको यो कार्यक्रममा अन्तिम समय आएर प्रधानमन्त्रीको कार्यव्यस्तता भनौँ या अस्वस्थ जे भए पनि उहाँ नजाने स्थिति आइसके पछाडि प्रधानमन्त्रीको निर्देशनमा सरकारका अर्थमन्त्री जानुभएको थियो र अर्थमन्त्री जाँदाखेरि त्यो घटना घट्यो भनेपछि त्यहाँनिर केही दालमा कुछ काला है भन्ने विषय जस्तो देखिन्छ। यहाँ प्रधानमन्त्रीलाई लक्षित गरी बनाइएको त्यो बेलुनमा जुन ग्यास भरिएको छ, प्रधानमन्त्रीलाई लक्षित गरेर चाहिँ तयार पारिएको मञ्च हो कि भन्ने पनि धेरैले शङ्का उपशङ्काहरू गरिरहेका छन्। कतै प्रधानमन्त्री लक्षित यो मार्ने, उहाँलाई चाहिँ मार्ने षड्यन्त्र होइन भन्ने पनि अहिले विभिन्न ठाउँबाट विभिन्न कोणबाट प्रश्नहरू उठिरहेका छन्। धन्य छ त्यहाँ हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओली जानु भएन छ। उहाँको ठाउँमा अर्थमन्त्री विष्णु पौडेल र मेयरज्यू पर्नुभयो। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना। यतिखेर उहाँहरूको उपचार चलिरहेको छ र यो विस्तृत भित्रैबाट अध्ययन गर्नुपर्ने अवस्था छ। यो कसरी घटना घट्यो, बेलुन कसले फुक्यो, त्यहाँभित्र ती प्रज्वलन त्यो भनौँ न पड्किने अवस्था कसरी बनायो, त्यो भने अहिले अनुसन्धानको क्रममा छ। यसको रिपोर्टहरू पनि चाहिँ अब केही समय पछाडि आउने नै छ। Thank you, धन्यवाद, नमस्कार।